यो घटनाको सम्बन्धमा चाहिँ हामीहरूले चाहिँ प्रारम्भिक अनुसन्धानको कार्यहरू चाहिँ गरिसकेका छौँ र थप अनुसन्धान कार्यहरू चाहिँ भइरहेको छ। म अहिलेलाई यति मात्रै भन्न चाहेँ।
महासङ्घ लगायत सम्पूर्ण साथीहरू, यो नेपाल शिक्षक महासङ्घ गाउँ समिति जाने गाउँपालिका कैलालीले यो विज्ञप्ति जारी गरेको छ। मिति 2082 साल श्रावण 3 गते साँझ 6:45 बजेको समयमा श्री जनता नमुना मावि जानकीजार कञ्चनपुरमा कार्यरत धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगर स्थायी घर भएका शिक्षक जगदीश प्रसाद पन्त टिकापुर लोकल स्टेसन होटलमा चिकित्सा अवस्थामा भेटी टिकापुर अस्पतालमा लैजाँदै गर्दा उहाँको मृत्यु भएको घटनाप्रति हाम्रो ध्यान आकर्षित भएको छ। उहाँको मृत्युको अवस्था विचार गर्दा शङ्कास्पद अस्वाभाविक देखिएकोले सो सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषीमाथि चाँडोभन्दा चाँडो कारवाही गरियोस्। यदि सत्य तथ्य छानबिन र दोषीपर तुरन्त कारवाही नभए नेपाल शिक्षक महासङ्घ जाने गाउँपालिका लगायत सम्पूर्ण पेसागत सङ्गठनहरूले यसको विरोधमा आजका मितिदेखि सशक्त आन्दोलनका कार्यक्रम गर्ने बेहोरा यस विज्ञप्ति मार्फत सम्बन्धित पक्षलाई जानकारी गराउँदछौँ। उक्त कार्यक्रममा सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक, पत्रकार लगायत सम्पूर्ण नागरिकहरूमा सहयोगका लागि अनुरोध गर्दछौँ। नेपाल शिक्षक महासङ्घ जाने गाउँपालिका कैलाली अध्यक्ष, नेपाल शिक्षक सङ्घ जाने गाउँपालिका कैलाली अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जाने गाउँपालिका अध्यक्ष, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन जाने गाउँपालिका अध्यक्ष, नेपाल राज्य शिक्षक समिति जाने गाउँपालिका कैलाली अध्यक्ष। यो पाँचवटा सङ्गठनले प्रेस विज्ञप्ति जारी गरेको छ। यसमा सम्पूर्ण अभिभावकहरू, दुर्गौली बजार व्यवस्थापन समिति लगायत सम्पूर्ण साथीहरू, विवेश अभिभावक सङ्घ लगायत सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ। हामीलाई आशा छ प्रहरी प्रशासनले तत्काल छानबिन गरेर दोषीलाई कारवाही गरोस् र सार्वजनिक गरोस् भन्ने सम्पूर्ण उहाँका परिवारजन लगायत हामी उहाँका शुभचिन्तक, शिक्षक साथीहरू, विद्यार्थीहरूको माग छ। त्यसैले अहिले अस्पतालबाट यहाँसम्म यो दबाब स्वरूप आजको दिनमा जाने गाउँपालिका सम्पूर्ण विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावकहरू हामी यो दबाब स्वरूप आज यो टिकापुर इलाका प्रहरी कार्यालयमा यो ज्ञापन पत्र बुझाउन आएका छौँ, के अरे विज्ञप्ति पत्र। यो विज्ञप्ति पत्र चाहिँ नै ग्रहण गरिदिनु हुन यस इलाका प्रहरी कार्यालयका इन्सपेक्टरज्यूलाई म अनुरोध गर्दछु।